नमस्ते सबैजना। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हरेक नेपाली परिवारलाई कुनै न कुनै रूपमा छोएकै छ। यो हो युवाहरूको विदेश पलायन।
हो, एकदमै। यो अहिले नेपालको भनौँ न सबैभन्दा महत्त्वपूर्ण सामाजिक र आर्थिक मुद्दाहरूमध्ये एक हो। हामीसँग विभिन्न तथ्याङ्कहरू छन्, रिपोर्टहरू छन्, विश्लेषणहरू छन्, जसले के देखाउँछ भने यो समस्या निकै गहिरो र अलि जटिल पनि छ।
हो, र आज हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई अलि खोतलेर यो बसाइसराई कत्रो छ, किन भइरहेछ अनि यसले हाम्रो समाज र अर्थतन्त्रमा कस्तो कस्तो खालको असर पारिरहेको छ भन्ने सरल भाषामा बुझ्ने प्रयास गर्नु हो।
खासमा किन यस्तो भइरहेको छ र यसले हाम्रो भविष्यलाई कतातिर लग्दैछ भन्ने नै हो।
त्यही त। सुरु गरौँ न त यसको स्केलबाटै, कत्रो छ त यो समस्या?
हेर्नुहोस्, नेपालको जनसङ्ख्याको झन्डै 40% हिस्सा 16देखि 40 वर्षका युवा छन्। यो त देश विकासको लागि ठूलो अवसर हो नि, होइन? जसलाई डेमोग्राफिक डिभिडेन्ड भनिन्छ।
जनसाङ्ख्यिकीय लाभ।
हो, तर वास्तविकता के छ भने हरेक वर्ष श्रम बजारमा आउने लगभग 4 लाख युवामध्ये आधाभन्दा बढी त विदेश नै जान्छन्।
ए, आधाभन्दा बढी। त्यो त श्रम बजारको कुरा भयो, तर पढ्न जानेहरूको सङ्ख्या नै त्यो पनि त उस्तै के अरे डरलाग्दो छ भन्छन् नि, होइन र?
छ नि। 2022-23 को तथ्याङ्क हेर्ने हो भने मात्रै पनि 1,12,000 भन्दा बढीले त पढ्नकै लागि भनेर एनओसी लिए।
1,12,000?
हो, अनि कामकै लागि जाने त 2023मा 8 लाख नागे। यो सानो संख्या त हुँदै होइन।
बिल्कुलै होइन।
2021को जनगणनाले नै करिब 22 लाख नेपाली विदेशमा छन् भन्छ। यसमा पनि 81% पुरुष छन् अनि औसत उमेर हेर्दा करिब 28 वर्ष।
22 लाख, यो त ठूलो सङ्ख्या हो। अब प्रश्न उठ्छ, किन किन यस्तो भइरहेको छ त?
सबैभन्दा पहिलो र प्रमुख कारण त देशमा राम्रो गुणस्तरीय रोजगारीको भनौँ न चरम अभाव नै हो। युवा बेरोजगारी दर हेर्नुहोस् न, 19% छ, जबकि देशको समग्र बेरोजगारी दर जम्मा 2.7% छ। कति धेरै फरक।
हो, यो त ठूलो ग्याप भयो। अनि यसमा खै शिक्षा प्रणालीको पनि हात होला नि? 12 पटक सुधारको प्रयास भयो तर उपलब्धि देखिएन भन्ने खालको कुरा पनि छ स्रोतहरूमा।
निश्चित रूपमा शिक्षाले बजारको माग अनुसारको जनशक्ति तयार गर्न नसक्नु, अनि फेरि राम्रो जीवनस्तर, राम्रो अवसरको खोजी, राजनीतिक अस्थिरता, कमजोर शासन प्रणालीप्रतिको एउटा निराशा, यी सबै कारणहरू मिलेका छन्।
पहिले खाडी मलेसिया बढी सुनिन्थ्यो, अहिले त अरू देशतिर पनि आकर्षण बढेको हो।
हो नि, अहिले त युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर जाने लहर नै चलेको छ। अनि अझ चिन्ता लाग्दो कुरा त रुसी सेनामा भर्ती हुन जाने जोखिम मोल्ने प्रवृत्ति पनि देखियो नि हालसालै।
ए, त्यो त झन खतरनाक भयो। अब यसको आर्थिक पाटो पनि हेरौँ न। एकातिर त रेमिटान्सले देशै धान्यो भनिन्छ, जीडीपीको 23देखि 27% रेमिटान्सले ओगटेको छ रे।
हो, त्यो सकारात्मक पक्ष हो। सन् 2023मा मात्रै 11 अर्ब डलर भित्रियो। यसले गरिबी घटाउन केही हदसम्म मद्दत पुगेको छ। करिब 56% घर परिवारले रेमिट्यान्स पाउँछन्।
अनि शिक्षा स्वास्थ्यमा खर्च गर्न पनि सहयोग भयो होला।
भयो। विदेशी मुद्रा सञ्चितको त मुख्य आधारै यही बनेको छ। तर यसको अर्को अँध्यारो पाटो पनि छ नि।
अँध्यारो पाटो कस्तो?
यो रेमिटेन्समाथिको अत्यधिक निर्भरताले हाम्रो अर्थतन्त्रलाई निकै भनौँ न जोखिमपूर्ण बनाएको छ।
तपाईँले भन्न खोज्नुभएको त्यो पैसा उत्पादनशील काममा भन्दा उपभोगमै बढी खर्च भयो?
ठ्याट्टै, करिब 24% त उपभोगमै जान्छ, तर पुँजी निर्माणमा हेर्नुहोस् त जम्मा 1.1% मात्रै।
ओहो, नगण्य जस्तै।
हो, यसले आयात झन बढाउँछ, व्यापार घाटा चर्किन्छ। गाउँघरतिर हेर्नुहोस्, कृषिमा काम गर्ने मान्छे छैनन्, श्रम अभाव छ। अनि सबैभन्दा ठूलो क्षति त त्यो ब्रेन ड्रेन हो नि।
हो, दक्ष जनशक्तिको पलायन।
डाक्टर, इन्जिनियर, आइटीका मान्छेहरू, देशले लगानी गरेर पढाएका दक्ष जनशक्ति बाहिरिँदा हाम्रो आफ्नो विकासको गति, गुणस्तर सबैमा असर पर्छ नि।
हो त नि। यो त भयो आर्थिक र संरचनागत कुरा, तर त्यो विदेशिने प्रक्रिया छ नि, अनि त्यहाँ पुगेपछिको अवस्था, त्यसको मानवीय पक्ष त झनै दर्दनाक छ भन्ने सुनिन्छ नि, होइन र?
एकदमै। सुरुमै एजेन्टबाट ठगिने, भर्ती प्रक्रियामै औसतमा 1,37,000 रुपियाँसम्म असुल्ने, चर्को ब्याजमा ऋण काट्न बाध्य पार्ने, यस्ता समस्या त कति छन् कति।
अनि गन्तव्य देशमा पुगेपछिको हालत?
त्यहाँ पनि कहाँ सजिलो छ र? कतिपय ठाउँमा कठिन श्रम, अधिकार नपाइने, जबरजस्ती काममा लगाउने यस्ता जोखिमहरू छन्।
अनि त्यो तथ्याङ्क, औसतमा दैनिक 3 जना श्रमिकको शव बाकसमा फर्किन्छ रे, यो सुन्दा त साँच्चै।
यो निकै निकै दुखद वास्तविकता हो। अनि धेरै मृत्युलाई प्राकृतिक वा कार्डियाक अरेस्ट भनेर कारण देखाइन्छ, तर त्यसको पछाडि के थियो, कार्यस्थलको अवस्था कस्तो थियो, त्यसबारे पर्याप्त अनुसन्धानै हुँदैन।
यसले परिवारमा कस्तो असर पार्छ होला? सामाजिक संरचनामा के भइरहेको छ होला?
पारिवारिक विखण्डन त छँदैछ, सामाजिक संरचना नै बदलिरहेको छ। विशेष गरी गाउँतिर हेर्नुभयो भने वृद्ध वृद्धा मात्रै बाँकी रहने अवस्था छ। महिलाहरूमाथि जिम्मेवारी थपिएको छ, तर निर्णय प्रक्रियामा उनीहरूको भूमिका फेरि सीमित छ।
सरकारले केही प्रयास नै नगरेको त होइन होला नि? त्यो फ्री भिसा फ्री टिकट भन्ने नीति पनि आएको थियो क्यारे?
नीति आयो, तर त्यसको कार्यान्वयन र अनुगमन एकदमै फितलो भयो। एजेन्टहरूले अनेक बाटो खोजेर पैसा असुल्न छोडेनन्।
भनेपछि मूल समस्या?
मूल समस्या त स्वदेशमै गुणस्तरीय शिक्षा र पर्याप्त रोजगारी सृजना गर्ने कुरामा हो। उद्यमशीलता बढाउने, युवा केन्द्रित नीति ल्याउने, यसमा पर्याप्त लगानी र खै राजनीतिक इच्छाशक्ति नै देखिएन जस्तो लाग्छ। नीति बन्छन्, तर कार्यान्वयनमा जोड दिनु पर्यो नि। बसाइसराईलाई अलि व्यवस्थित गर्ने, श्रमिकको अधिकार सुरक्षित गर्ने कुरामा ध्यान दिनै पर्छ।
हो। आजको यो छलफलबाट के बुझिन्छ भने नेपाली युवा बसाइसराईले एक हिसाबले तत्कालका लागि आर्थिक राहत दिए जस्तो देखिए पनि यसले हाम्रो देशको सामाजिक, आर्थिक र मानवीय संरचनामा निकै गहिरो र दीर्घकालीन चुनौतीहरू थपिरहेको छ।
निश्चय पनि। यो केवल तथ्याङ्क मात्रै होइन, यो त लाखौं युवाको, उनीहरूको परिवारको र सिङ्गो राष्ट्रको भविष्यसँग जोडिएको प्रश्न हो। अब हामीले साँच्चै गम्भीर भएर सोच्ने बेला आएको छ कि हामी हाम्रा युवालाई अवसर दिन नसकेर सधैँ बाहिर पठाउन मात्रै बाध्य भइरहने वा उनीहरूलाई गर्वले फर्काउन सक्ने नेपाल बनाउनेतर्फ लाग्ने।
यदि तपाईंहरूलाई यस्तै विषय र छलफलमा रुचि छ भने हामीलाई लाइक, फलो र सब्स्क्राइब गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।